हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म कान्छी भाग 217 लिएर उपस्थित भएको छु साथीहरू। हामी 217 भागमा चाहिँ के देख्न सक्छौँ त भन्दाखेरि यहाँनिर कान्छीको बुवा र दाइ चाहिँ हल्का मिलेको जस्तो देखिएको छ भने अनि यहाँनिर सागरलाई अन्तिममा मान्छेले पिट्छ है साथीहरू। यति नै छ मुख्य कुरा चाहिँ यसमा। अब ढिला नगरी आजको यस भिडियो सुरु गरौँ साथीहरू। सबभन्दा पहिला सुरुमा हामी देख्न सक्छौँ उता कान्छीको भाइ कान्छो चाहिँ कहीँ जान लागेको हुन्छ होइन। त्यति बेला त्यसको गर्लफ्रेन्डको पहिला गर्लफ्रेन्डले अब फोन गरेको हुन्छ, तिमीलाई म धेरै माया गर्छु, के तिमीले अब मलाई स्वीकारेन भने म मरिदिन्छु यताउता भन्छ है, भन्छ होइन। मरिदिन्छु भनेपछि जेसुकै गर भनेर त्यो चिन्ता मानेर बस्छ। अनि अर्को सिनमा यहाँनिर सागरको आमा देखाएको छ। सागर आमाले चाहिँ त्यो सलिनालाई अब खाना खुवाइदियो, त्यो खाना खान सक्दैन यताउता भन्छ होइन। जसरी पनि त्यसलाई माया प्रेम बढाउनु छ होइन, त्यसैले सागरले खानासाना खुवाइदिन्छ, औषधि पनि खुवाइदिन्छ। अनि तिनीहरू दुईजना कुरा गर्छ, आमा र सलिना। सागर गइसकेपछि जसरी भयो नि तिमीसँगै बिहे गर्नुपर्छ यसको भन्छ होइन। अनि यता अर्को सिनमा देखाएको छ कान्छीको भाइसँग बसिरहेछ त्यो बहिनी चाहिँ, त्यो केटी चाहिँ अब मर्छु भने भनेर कुरा सुनाइदिन्छ। त्यही भएर म पनि मरौँ क्या भन्छ है कान्छा। अनि त्यसपछि त्यसो भनिसकेपछि दिदीले भन्छ त्यो फोनले त म त्यसलाई सम्झाउँछु भनेर त्यसलाई फोन हानेर त्यसलाई सम्झाउँछ। अब एउटा केटाको लागि बाउआमाले यति दुःख गरेर जन्माएको, अब मर्छ भन्छ यताउता भनेर सम्झाउँछ होइन, सम्झिन्छ तर। अनि त्यसपछि यता त्यही बेला जेठा दाइ पनि आउँछ। अब जेठा दाइले पनि कुरा बुझ्दैन हेर कान्छा यताउता भन्ने कुरा गरेर बेला जेठा दाइ पनि आइपुग्छ। अनि मैले कुरा बुझिसकेँ कान्छी, अब म माया गर्छु बुवा आमालाई यताउता भन्छ होइन। अनि अर्को सिनमा देखाएको छ सागर चाहिँ बाइक लिएर कतातिर जाँदै हुन्छ। सागरको भाइ चाहिँ एउटा केटीसँग हिँडिरहेको हुन्छ होइन, केटीलाई त्यसको गर्लफ्रेन्डलाई लिएर हिँडिरहेको हुन्छ। अनि फोनमा गर्दाखेरि फोनमा ढाँट्छ, म एक्लै छु भनेर यताउता भनेर ढाँट्छ होइन, काम खोज्न हिँडेको भनेर ढाँट्छ। अनि त्यसलाई पख्न म सम्झाउँछु त्यसलाई भनेर भन्छ। अनि त्यसो ढाँट्न त नपर्ने भनेर। अनि यता अर्को सिनमा देखाइएको छ साथीहरू, त्यो सिनमा कान्छी र कान्छीको आमा देखाइएको छ। कान्छी र कान्छीको आमा देखाएपछि यहाँनिर कान्छी उता घर जाने कुरा गर्छ होइन, घर जाने कुरा गर्छ। अनि त्यसपछि नजा यस्तो बेला बाढी पहिरो यताउता आउँछ होइन, त्यस्तै भनेर सम्झाउँछ। अनि हल्का केही दिन बस्न लगाउँछ। अनि यता फोन गर्छ सागरको आमाले। सागरको आमाले चाहिँ गुन्डालाई फोन गर्छ होइन, कति 30 लाखको कुरा हो अरे होइन, त्यति 30 लाखको कुरा पनि गर्छ। त्यो गुन्डाको बदला पनि फिर्ता गर्ने कुरा गरेको छ यहाँनिर। अनि फोनमा काम छिट्टै हुन्छ भनेर त्यो आमा चाहिँले भनेको छ, सलिनासँग जसरी पनि बिहे हुन्छ, ढिलो चाँडो काम भइहाल्छ नि भन्ने सम्झाउँछ। अनि त्यो गुन्डालाई भर नलागेपछि त्यो गुन्डाले अरू गुन्डाहरू पठाउने निर्णय गर्छ। अनि सागरलाई मार्ने कुरा गर्छ होइन। अनि त्यसपछि यता अर्को सिनमा देखाएको छ, अनि सलिना र सागरको आमालाई यहाँनिर कुरा गरेको छ। सलिनाले भन्छ के कुरा गर्ने पाएन आमा, आज सागरलाई दिउँसै बोलाउनु न है, जहिले राति आउनुहुन्छ यताउता भन्छ होइन। अनि आमा चाहिँले दिउँसै काम सिद्धिनु बित्तिकै आइज ल बाबु भनेर भन्छ। अनि हस् भनेर फोन राख्छ होइन। अनि यता अर्को सिनमा हामी देख्न सक्छौँ, यता आमा चाहिँ कान्छीको आमा चाहिँ अब पानी परिरहेको हुन्छ। अनि दाउरा चिर्न थालेको हुन्छ। त्यही बेला जेठा ल्याएर दाउरा चिर्दिन्छु म भनेर दाउरा चिर्दिँदै गर्दाखेरि त्यसको बुढी आइपुग्छ। बुढी आएपछि अब आमापट्टि लाग्यो कान्छीको यति सानो कुरा सुनेर यताउता भनेर त्यहाँ खटपट हुन्छ होइन। अनि त्यसपछि त्यति नै बेला फोन गरेर सुनाइदिन्छ, ए कान्छी छोरी आएको छ होइन। अनि त्यसपछि जे भने त्यही मान्छ, मलाई हेला गर्छ यताउता भनेर सुनाइदिन्छ घरमा होइन। त्यही बेला कान्छीले भन्छ यस्तो सुनाउने काम नगर्नु होइन, सुनाएको राम्रो पनि हुँदैन यता भनेर सम्झाउँछ यहाँनिर होइन। अनि अर्को सिनमा चाहिँ यहाँ सागरलाई गुन्डाहरू पछ्याइरहेको हुन्छ होइन। गुन्डाहरू सबलाई अब पछ्याइरहेको बेला गुन्डाहरूले एकछिन अगाडि त पिट्छ होइन, त्यसपछि हिरोकै पालो होइन। अन्तिममा त हिरोले सागरले मस्त पिट्छ, सबैलाई पिट्छ, लडाइन्छ। अनि यहाँ बस्नु ठिक हुँदैन भनेर बाइक चढेर जान्छ। यतिकैमा अन्त्य भएको छ साथीहरू। अब के होला त, यसको खुलदुल त रहनै छ होइन। अब अर्को भागको प्रतीक्षामा रहनुहोला। यति भन्दै साथीहरू, यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, अनि लाइक कमेन्ट गर्नु त बिर्सिनुहुन्न। यति भन्दै आजलाई यति नै, भोलि नयाँ रिभ्यूको साथमा उपस्थित हुने बाचा गर्दै मलाई बिदा दिनुहोस्। धन्यवाद।